प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल जेल जानसक्ने, ढुङ्गा गिट्टी निर्यात खोल्ने निर्णय विरुद्ध सर्वोच्चमा अवहेलना मुद्दा, प्रधानमन्त्री र अर्थमन्त्रीलाई पदमुक्त गरी जेल चलान गर्न माग। ओली सरकारले सर्वोच्च अदालतको अवहेलना गरेको छ। ओली सरकारले बजेट मार्फत ढुङ्गा गिट्टी निर्यात खुलाउने निर्णय गरेपछि यस विरुद्ध सर्वोच्च अदालतमा अवहेलना सम्बन्धी रिट निवेदन पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सर्वोच्चकै परमादेश अवज्ञा गरेको भन्दै उनीहरूलाई तत्काल पदमुक्त गरी जेल चलान गर्न माग गर्दै रिट पेश गरेका हुन्। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको बुँदा नम्बर 87 ले अदालतको अवहेलना गरेकाले प्रधानमन्त्री र अर्थमन्त्रीलाई हदैसम्म कारबाही गरिपाऊँ भनी निवेदन पेश गरेको छु, त्रिपाठीले भने। उनका अनुसार विपक्षी दुवैजनालाई अदालतको अवहेलनाको गम्भीर कसुर गरेकाले 24 घण्टाभित्र अदालतमा उपस्थित गराई बयान लिन कारबाही माग गरिएको छ। यसअनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17 को 4 बमोजिम हदैसम्मको 1 वर्ष कैद र 10,000 जरिवाना सजाय गरिपाऊँ, निज विपक्षीहरूलाई तत्काल पदमुक्त गरिपाऊँ र भविष्यमा उनीहरूलाई सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गरिपाऊँ भनी माग दाबी गरिएको छ। त्यसैगरी नयाँ बजेटको बुँदा नम्बर 87 कार्यान्वयन तत्काल रोक्न माग गरिएको छ। रिट अनुसार अदालतले फैसलाको प्रकरण 41 मा स्पष्ट रूपमा बोलेको थियो। खानी जन्य वा नदीजन्य प्राकृतिक स्रोतको दोहन गरी ढुङ्गा गिट्टी बालुवा आदि निकासी गर्ने सम्बन्धमा संविधानका व्यवस्था, भावना र मर्म समेत अनुकूल हुने गरी सङ्घीय विधेयकद्वारा अन्यथा व्यवस्था नगरेसम्म नेपालको कुनै पनि क्षेत्रबाट ढुङ्गा गिट्टी आदिको निकासी गर्ने गराउने कार्य नगर्नु नगराउनु। तर ओली सरकारले भने सर्वोच्चको धज्जी उडाउँदै ढुङ्गा गिट्टी निर्यात खोल्ने निर्णय गरेको छ। सम्मानित अदालतको आदेश एवं फैसलालाई उल्लङ्घन गर्ने अधिकार राज्यको कुनै पनि निकाय एवं पदाधिकारीलाई प्राप्त छैन। त्यसैले प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेललाई हदैसम्मको कारबाही गर्न त्रिपाठीले सर्वोच्चमा मुद्दा हालेका हुन्। यदि निवेदकको माग दाबी पुगेको खण्डमा ओली र पौडेल 1 वर्षसम्म जेल जानेछन्। तपाईलाई के प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल जेल जान्छन् जस्तो लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।